नमस्कार, कान्तिपुर डायरीबाट म प्रकाश। बाढी र डुबानबाट बढी प्रभावित तराईका जिल्लामा राहत र पुनर्स्थापनाको कार्य तीव्र पारिएको छ। पूर्वी र मध्यपश्चिमका तराईका जिल्लामा बाढी र डुबानले बढी असर गरेको छ। पूर्वी तराईका जिल्लामा पानी सुकेपछि बगाएका पशु र अन्नपात सडेका कारण रोग फैलिन सक्ने खतरा बढेको छ। जिल्ला जनस्वास्थ्य कार्यालयको अगुवाईमा विभिन्न स्थानमा स्वास्थ्य शिविर सञ्चालन गरिएको छ। विस्थापितमा ज्वरो, रुगाखोकीको समस्या देखिएको छ। पानी सुक्न लागेपछि पूर्वका जिल्लामा सर्पदंशका घटना समेत वृद्धि भएका छन्। दैनिक 10 देखि 12 जना सर्पदंशका बिरामी कोशी अञ्चल अस्पतालमा उपचारका लागि पुग्ने गरेको हाम्रा सहकर्मीले जनाएका छन्। एक सातादेखि बन्द रहेको विराटनगर विमानस्थल भोलिबाट सञ्चालनमा आउने सम्भावना रहेको छ। विमानस्थलको धावन मार्गको सरसफाई अन्तिम चरणमा पुगेकाले भोलिबाट सञ्चालन हुने सम्भावना रहेको विमानस्थल प्रशासनले जनाएको छ। मध्यपश्चिमको बाढीबाट प्रभावित बाँके र बर्दियामा पनि रोग फैलन सक्ने खतरा देखिएको हाम्रा सहकर्मीले जनाएका छन्। चिकित्सक सहितको स्वास्थ्य टोली गाउँ गाउँमा खटाइए पनि जनशक्तिको अभाव भएको जिल्ला जनस्वास्थ्य कार्यालय बाँकेले जनाएको छ। अविरल वर्षासँगै आएको बाढीले बगाएर भारत पुर्याएको दुर्लभ एक सिंगे गैँडाको उद्धार गरिएको छ। 2.5 वर्षको पोथी गैँडा हिजो उद्धार गरी आज बिहान नेपाल ल्याइएको चितवन राष्ट्रिय निकुञ्जले जनाएको छ। बाढीले निकुञ्जबाट बगाएको सो गैँडा नेपाल भारत सीमाभन्दा 42 किलोमिटर दक्षिणमा पर्ने भारतको बगाहा भन्ने स्थानमा फेला परेको थियो। एक सिंगे गैँडा भेटिएको भारतीय पक्षको सूचनाका आधारमा हिजो नेपाली प्राविधिक टोली त्यसतर्फ गएको थियो। राप्रपाको केन्द्रीय समिति बैठकमा आज संसदमा विचाराधीन रहेको संविधान संशोधन विधेयकका विषयमा छलफल हुने भएको छ। हेटौँडाको एक होटलमा बिहान 11 बजे सुरु हुने बैठकमा संविधान संशोधनको पक्ष विपक्षमा हुने मतदानका क्रममा पार्टीले खेल्ने भूमिकाका विषयमा छलफल हुने पार्टीका संगठन विभाग प्रमुख राजेन्द्र लिङ्गदेनले जानकारी दिनुभयो। त्यस्तै संघ र प्रदेशसभा निर्वाचनको तयारी लगायत समसामयिक विषयमा पनि आज छलफल हुने लिङ्गदेनले बताउनुभयो। केन्द्रीय समिति बैठकको पहिलो दिन हिजो एजेन्डा प्रस्तुत गर्दै अध्यक्ष कमल थापाले विभाजन भएर गएका पदाधिकारी र सदस्य भाद्र 4 गते अघि पार्टीमा फिर्ता भए साबिकै पद र जिम्मेवारी दिने बताउनु भएको थियो। विभाजनमा सहभागी नेताहरू पार्टीमा फर्किए उनीहरूमाथि गरिएको कारवाही समेत फुकुवा हुने अध्यक्ष थापाको भनाइ छ। वरिष्ठ नेता पशुपति शमशेर राणा पक्षले पार्टी विभाजन गरेपछि राप्रपाले केन्द्रीय समिति बैठक बोलाएको हो। बैठक भोलिसम्म चल्नेछ। कान्तिपुर डायरीमा अब ब्रेकको पालो। कान्तिपुर डायरीमा अब बाँकी प्रसङ्ग। मोरङको पथरी शनिश्चरे सेतो पथरी खोलाले बगाएर एकजनाको मृत्यु भएको छ। गाईवस्तु चराएर फर्कने क्रममा भोजपुरकी 17 वर्षीय सरिता कार्कीको हिजो साँझ बगेर मृत्यु भएको प्रहरीले जनाएको छ। बगेको स्थानबाट करिब 200 मिटरको दूरीमा उनको शव फेला परेको थियो। त्यस्तै झापाको कन्काई नगरपालिकामा गैराती पहिचान नखुलेको गाडीको ठक्करबाट एक व्यक्तिको मृत्यु भएको छ। मृत्यु भएकाको पनि शनाखत हुन सकेको छैन। कन्काई 8 स्थित पूर्व पश्चिम राजमार्गमा पुरुष व्यक्ति गम्भीर अवस्थामा देखेपछि उपचारका लागि बिर्तामोड स्थित बीएनसी अस्पताल लगिएको थियो। उनको अस्पतालमै राति मृत्यु भएको प्रहरीले जनाएको छ। यता पर्साको वीरगञ्ज मानिया रिमोमा स्कर्पियो गाडीको ठक्करबाट स्थानीय 50 वर्षीय रापती देवीको मृत्यु भएको छ। गम्भीर घाइते भएकी उनको उपचारका लागि अस्पताल लैजाने क्रममा बाटोमै मृत्यु भएको प्रहरीले जनाएको छ। अब मौसम सम्बन्धी जानकारी। काठमाडौँ उपत्यका सहित मुलुकका अधिकांश भेगको मौसम बदली हुने जल तथा मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। पहाडी र तराई भेगको केही स्थानमा हल्का वर्षा समेत हुन सक्ने महाशाखाको अनुमान छ। केही बेरअघि 27 डिग्री सेल्सियस मापन गरिएको काठमाडौँ उपत्यकाको अधिकतम तापक्रम आज 31 डिग्रीसम्म पुग्नेछ। हवस् त कान्तिपुर डायरीको यो बुलेटिन यही सकिन्छ। हाम्रो अर्को बुलेटिन बिहान 11 बजे हुनेछ। अहिलेलाई प्रकाश आज्ञा माग्छु। नमस्कार।